काठमाडौँ जिल्लाको उत्तरतर्फ रहेको शिवपुरी फेदीमा अवस्थित धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक मठ मन्दिरले भरिपूर्ण तत्कालीन झोरमहाँकाल गाविस हाल भने टोखा नगरपालिका वडा नम्बर 1 मा अवस्थित छ श्री झोर महाँकाल माध्यमिक विद्यालय। विक्रम सम्वत 2035 साल चैत 16 गते स्थापना भएको यस विद्यालयमा प्रारम्भिक बाल विकास कक्षादेखि कक्षा 10 सम्म सञ्चालनमा रहेको छ। स्थापनाकालदेखि प्राथमिक तहको विद्यालयका रूपमा सञ्चालन भएको यस विद्यालय शैक्षिक सत्र 2057-58 सालदेखि कक्षा 8 सञ्चालनको अनुमति प्राप्त गरी निम्न माध्यमिक तहको विद्यालयको रूपमा रहेको र 2069 साउन 10 गतेदेखि माध्यमिक तहको विद्यालय सञ्चालनको अनुमति प्राप्त गरेको हो। 2070 सालको एसएलसी परीक्षामा पहिलो पटक सहभागी भई हालसम्म नगरपालिकाको सामुदायिक विद्यालयमध्ये उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। पूर्व बाल विकास कक्षादेखि कक्षा 10 सम्म सञ्चालित यस विद्यालयमा कुल 24 जना शिक्षक तथा कर्मचारी कार्यरत छन्।
यस विद्यालयमा अधिकांश विद्यार्थीहरू न्यून आर्थिक हैसियत भएका अभिभावकहरूका छोराछोरीहरू आउने कारणले गर्दा हामी विद्यालयमा कुनै पनि प्रकारका शुल्क लिँदैनौँ। विद्यालयमा चारवटा पक्की बिल्डिङ छन्। चारवटा पक्की बिल्डिङमा 22वटा कोठामा पठन पाठन 13वटामा भए पनि अरू प्रशासनिक कक्षहरू, अफिसहरू, लाइब्रेरी, साइन्स ल्याब, त्यसै गरी कम्प्युटर ल्याब लगायतका कक्षहरूमा कोठाहरूलाई प्रयोग गरिएका छ। कम्प्युटर ल्याबलाई स्थानान्तरण गरेर व्यवस्थित कम्प्युटर ल्याब बनाउने तयारीमा पनि जुटेका छौँ। अहिलेसम्म विद्यालयको जुन अवस्थाबाट विद्यालय गुज्रिएको छ त्यो अवस्थाबाट पनि उत्कृष्ट नतिजा हासिल गर्नका लागि हामी तल्लीन रहेका छौँ।
शिक्षण सिकाइका साथमा विद्यार्थीहरूको व्यक्तित्व विकासमा सहयोग पुर्याउन विद्यालयमा हरेक हप्ता अतिरिक्त क्रियाकलाप तथा खेलकुदका कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। विद्यार्थीहरूको सिकाइ उपलब्धिमा सुधार ल्याउन अतिरिक्त कक्षा समेत सञ्चालन हुँदै आएको छ।
परम्परागत हिसाबले भन्दा अब हाल अहिले चाहिँ आधुनिक हिसाब विश्व बजारलाई मूल्याङ्कन गरेर विश्व बजारलाई हेरेर यस विद्यालय चाहिँ प्रविधि मैत्री, बाल मैत्री र प्रविधि मैत्री शिक्षाको निमित्त अग्रसर रहेको विद्यालय हो र यस विद्यालयलाई प्रविधि मैत्री विद्यालय बनाउनको निमित्त चाहिँ हाल हरेक कक्षा कोठामा चाहिँ स्मार्ट बोर्ड जडान गरी आधुनिक प्रविधिको हिसाबले, आधुनिक शिक्षाको हिसाबले र विश्व बजारीकरणको शिक्षाको हिसाबले चाहिँ शिक्षा सञ्चालन गर्नको निमित्त यो विद्यालय अग्रसर रहिरहेको छ। विद्यार्थीहरूको समग्र अनुशासनदेखि लिएर समग्र शिक्षालाई, चौतर्फी शिक्षालाई हेर्नुपर्ने भएका कारण यहाँ स्काउट जस्ता संस्थाहरू, रेड क्रस जुरेस जस्ता संस्थाहरू चाहिँ सक्रिय रूपमा सहभागी भएर यस विद्यालयमा न्यून आर्थिक अवस्था भएका, न्यून आर्थिक हैसियत भएका विद्यार्थीहरू अध्ययन गर्ने भए तापनि उनीहरूलाई न्यून आर्थिक अवस्था रहेको छ भन्ने भान नदिलाइकन अन्य विद्यालयसँगको प्रतिस्पर्धाको आधारमा चाहिँ विद्यालयमा शिक्षा प्रदान गरिएको छ र सकेसम्म सबै विद्यार्थीहरूलाई ड्रेसदेखि लिएर सबै कुराहरू निःशुल्कका साथ, निःशुल्क शिक्षाका साथ एक सुका पैसा पनि नलिकन अरू विद्यालयसँगको प्रतिस्पर्धात्मक शिक्षा प्रदान गर्न चाहिँ यस विद्यालय अग्रसर रहेको छ।
निर्णय प्रक्रियाका लागि आवश्यकता अनुरूप विद्यालय व्यवस्थापन समितिको बैठक बस्ने गरेको छ। यसैगरी समय समयमा अभिभावक शिक्षक अन्तर्क्रिया, अभिभावक सचेतना कार्यक्रम लगायतका कार्यक्रमहरू नियमित रूपमा सञ्चालन हुने गरेको छ। यस विद्यालयमा जम्मा 4वटा पक्की भवन रहेका छन्। पठन पाठनका लागि 13वटा कोठा रहेका छन्। यसैगरी 2वटा अफिस कोठा, 1वटा कम्प्युटर ल्याब, 1वटा विज्ञान प्रयोगशाला, एक कोठा पुस्तकालय तथा स्टोरका लागि 1वटा कोठा रहेको छ।
मङ्सिर 28 गते अनुमति प्राप्त भएर म विद्यालय व्यवस्था समितिको अध्यक्ष छु र झोरमहाँकाल स्कुलमा 8 वर्षको भित्र भएको मेरो यो काममा दुईटा भवन बनाउन सफल भयौँ र अहिले लगभग 8 कोठाको भवन दुईटा बनेको छ। र अर्को कुरा, यो हल हामीले यसपालि थोरै सहयोग आएको थियो, त्यसमध्ये हामीले अहिले संरचना मात्रै बनेका छौँ। विद्यार्थीहरूको लागि खानेपानी हामीले शुद्ध खानेपानी पिउनको लागि योग्य प्रयोगमा लिएर आएका छौँ। विद्यार्थीको सङ्ख्यामा पनि बढ्दो छ। शिक्षकहरूले ज्यूहरूले शिक्षिकाहरूले पनि यस विद्यालयमा धेरै मेहनत गरिरहनु भएको छ र यसै गरी मेहनत गरियो भने अवश्य एक दिन हामी पहिलो हुनेछौँ। जुन यो भौतिक संरचना बनाउनका लागि जुन हाम्रो व्यवस्थापन समिति टिम छ, उहाँहरूले यस भौतिक संरचना बनाउनको लागि सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को जुन टोखा नगर नगरपालिका वडाले पनि जुन हाम्रो यस स्कुललाई आर्थिक सहयोग रकम विनियोजित गरेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
प्रत्येक कक्षा कोठामा बुक कर्नरको व्यवस्था गरिएको छ। महिला र पुरुषका लागि अलग अलग कोठा रहेका दुईवटा शौचालय रहेका छन्। खानेपानी पर्याप्त रहेको र आधुनिक ढङ्गबाट शुद्धिकरण गरी पिउने व्यवस्था मिलाइएको छ। केही व्यक्ति तथा सङ्घ संस्थाहरूले विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराई सहयोग गरिरहेका छन्।
टोखा नगरपालिका वडा नम्बर 1 मा 2035 सालमा स्थापित झोरमहाँकाल प्राथमिक विद्यालयको रूपमा स्थापना भए। त्यसका एकदम सङ्घर्ष बाधा अड्काउहरूलाई चाहिँ पार गर्दै आज 2081 सालमा आएर माध्यमिक विद्यालय अहिले लगभग उच्च माध्यमिक विद्यालयको तयारीको अवस्थामा रहेको पाइएको छ। यस विद्यालयमा भौतिक पूर्वाधारका कुराहरूलाई चाहिँ पूर्ण गराउन अझैसम्म पनि हामीले सकिरहेका छैनौँ। अब अहिले शिक्षा क्षेत्रमा भन्ने हो भने यसले छलाङ मारेको अवस्था छ। टोखा नगरपालिकाका 9वटा सामुदायिक विद्यालयमध्ये यो दोस्रो स्थानमा छ। शिक्षा क्षेत्रमा पनि अब यसबाट पढेर गएका विद्यार्थी भाइ बहिनीहरूले पनि एउटा छलाङ मारिसकेको अवस्थाहरू छन्। शिक्षा गुणस्तरीय शिक्षा लिनको लागि यहाँ विभिन्न गाडी चढेर अन्य ठाउँमा जानुपर्ने अवस्था सिर्जना होला जस्तो मलाई लाग्दैन। टोखा नगरपालिका वडा नम्बर 1 को जनप्रतिनिधिको हैसियतले शैक्षिक स्तर, गुणस्तरीय शिक्षा, भौतिक पूर्वाधारका समेत कुराहरूलाई चाहिँ अगाडि बढाउँदै मैले वडाबाट गर्नुपर्ने कुराहरू चाहिँ वडाको तहबाट गर्नुपर्ने कुराहरूलाई कुनै पनि कुराहरूको कमी नगरी सम्पूर्ण निकायहरूमा चाहिँ पुर्याउँदै यो विद्यालयलाई चाहिँ पूर्ण सफल बनाउने उद्देश्य चाहिँ लिएर म अगाडि बढेको छु।
विद्यालयमा अतिरिक्त कक्षा सञ्चालन गरी शैक्षिक गुणस्तर सुधारको प्रयास गरिएको छ। समय समयमा शिक्षक अभिभावक अन्तर्क्रिया तथा अभिभावक सचेतना कार्यक्रम सञ्चालन हुने गरेको छ। नियमित रूपमा स्टाफ बैठक तथा विद्यालय व्यवस्थापन समिति र स्टाफ संयुक्त बैठक बसी उपलब्धि सुधारको प्रयास गरिएको छ। प्रत्येक कक्षामा बुक कर्नरको स्थापना गरी विद्यार्थीहरूलाई पाठ्यपुस्तकका अतिरिक्त अन्य ज्ञान हासिल गर्ने व्यवस्था गरिएको छ। विद्यार्थीहरूलाई स्काउटमा आबद्ध गराई अनुशासन र समाजसेवातर्फ अग्रसर गराइएको छ। अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीहरूका अन्तर्निहित प्रतिभा प्रस्फुटनको प्रयास गरिएको छ। हरेक दिन प्रार्थना सभामा सदनात्मक क्रियाकलाप सञ्चालन गरी अनुशासित बनाउने प्रयास गरिएको छ। पूर्व बाल विकास कक्षादेखि कक्षा 10 सम्म दिवा खाजाको व्यवस्थाले विद्यार्थीको पोषणमा सुधार आएको छ। इन्टर्याक्टिभ स्मार्ट बोर्ड मार्फत कक्षा सञ्चालनको सुरुवात गरी प्रविधि मैत्री शैक्षिक वातावरण कायम गर्ने प्रयास गरिएको छ। विद्यार्थीहरूको नेतृत्व क्षमता विकासको लागि विद्यालय क्याप्टेन, सहायक captain, house captain, vice house captain तथा कक्षागत रूपमा मोनिटरको व्यवस्था गरिएको छ।